भिडियो छुट्टा छुट्टै दिन थाल्यो भने फेरि मजा पनि आउन्न। त्यो मजा हो दाइ आज भयो यसो कता हुन्छ यहाँ, अब दाइ कता हुन्छ, अब हेर्नुहुन्छ भिडियो हेर्नुहुन्छ के अरे। एकछिन थकै मार्छु अनि त्यसपछि निस्किन्छु। के को वालिङ देख्न सक्नु। अब जान्छु माथि गएर खान्छु। दुईवटा फेरि त्यहाँ राखिरहेको छु। अब यो भइसकेको छ।
3, 2, 1.
साथीहरू नमस्ते। साथीहरू स्वागत छ भ्लगर कमल युट्युब च्यानलमा। साथीहरू अहिलेसम्म मेरो जति पनि अब फेसबुकबाट जोडिएर यता आउनुभएको छ उहाँहरूलाई अब पुनः मैले यसमा पनि हेरिदिनको लागि आग्रह गर्छु। र जति पनि नयाँ जोडिनुहुन्छ उहाँहरूलाई राम्रो भिडियो पस्किने छु भनेर मैले प्रतिबद्धता दिन चाहन्छु। किनभने अब अहिलेसम्म जति पनि हुनुहुन्थ्यो त्यो फेसबुकको माध्यमबाट जोडिनु भएको छ। अब जोडिने भनेको मेरो कर्मले कस्तो भिडियो दिनेछु त्यही किसिमले जोडिनुहुन्छ। साथीहरू अब यो भिडियो मैले के सोचिरहेको छु भने अब मैले मेरो व्यवसाय अब होटल व्यवसाय मैले यहाँ कपडा राखेँ भने चल्दैन, त्यस्तै मैले भ्लगिङको च्यानल खोलेछु भने म अन्य चिज राखेँ भने मेरो चल्दैन। त्यही भएर अब मैले तपाईँहरूलाई भ्लगै दिन्छु। यो मेरो पहिलो भ्लग स्वीकार्नु होला, सम्पूर्ण साथीहरूमा समर्पित। साथीहरू ल यात्रा मेरो साइकलकै हुनेछ। यहाँबाट निस्किन्छु, घरबाट निस्किन्छु अब, अनि पुग्नेछु माथिको डाँडामा। त्यहाँ गएर युट्युबमा अब मेरो भिडियो तपाईँहरूको पहिलो हो। त्यहाँ गएर तपाईँहरूले हेर्ने भनेको त्यहाँ गएर के के हुनेछ के के गर्नेछु सबै हेर्नु होला, जोडिनु होला बराबर तरिकाले। अब भिडियो त मेरो निरन्तर रहनेछ, यो भिडियो काटिने छैन। माथि गइसकेपछि त्यहाँ गएर अब मौसम त हल्का हल्का बिग्रिए जस्तो छ, बिग्रिए पनि म जान्छु र मस्त तरिकाले इन्जोय गर्छु। भिडियो छुट्टा छुट्टै दिन थाल्यो भने फेरि मजा पनि आउन्न। त्यो मजा हो दाइ आज भयो यसो कता हुन्छ यहाँ, अब दाइ कता हुन्छ अब हेर्नुहुन्छ भिडियो हेर्नुहुन्छ के अरे राजकुमार भिडियो हेर्छौ के अरे होइन, ए सुरज पनि आइछ ल। आज मेरो दाइले सोध्नु भएको छ यहाँ कहाँको हुन्छ भने अहिले भन्यो भने के मजा, अहिले भने केही मजै हुन्न। त्यही भएर अब निस्किन्छु यहाँबाट। बराबर भिडियो दाइ बराबर हेर्नुपर्छ है। ल दाइ मेरो फ्यानै हो, दाइले हेर्नुहुन्छ होइन दाइ ठिक छ, मौसम ठिक छ। ए दाइ दाइ सफर सफर ल दाइ। त्यहाँबाट अब ए दाइ कहाँसम्म हुन्छ गएपछि थाहा हुन्छ दाइ कहाँसम्म। हस् दाइ हस् दाइ हस् हस्। ल यहाँबाट निस्किन्छु। ला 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 ला। बिस्तारै बिस्तारै। ओ यात्रा साइकलको भनेको मजा छुट्टै हुने गर्छ, तर यहाँ कानबाट इयरफोन खस्यो भने फेरि मजा आउन्न। तर मौसम पनि पानी पर्न लागे जस्तो छ। यहाँ एकचोटि रोक्छु र यसो कानको मिलाउँछु। भाइ कता हो तिमी? मार्केट त हिँड नि त मसँग आज, म पनि एक्लै छु। केही हुन्न यार हिँड। ए भाइ के छ? ल ल ल बेलुका हुन्न, भोलि हुन्छ यो। भिडियो जहिले तहिले एउटै भिडियो आयो भने मजा आउन्न। व्यापार गरेछ अब फेन्सी गरेर चाहिँ होटल राख्न पर्यो खोज्यो भने त्यो हुँदैन, गर्नु छ त एउटै। पहिला पहिला सुरु सुरुमा भिडियो छुट्टा छुट्टै आइरहेको थियो, हिँड्न त बिस्तारै हिँड्नुपर्छ, फेरि अहिले जोडले हिँड्यो भने फेरि थकै मस्त लाग्न सक्छ। लामो रेसको घोडा हो आज, अहिले थाक्ने गरी हिँड्न भएन। मौसम। ओहो अशोकजी, ओहो भाइ, ल ल ल मस्त तरिकाले हिँड्ने हो। ओ आफ्नो पारा यस्तै हो, हिँडो यस्तै हुन्छ। आधी खोला भिडै मस्त तरिकाले हुनुपर्छ, बिन्दास तरिकाले, भाइहरू जस्तै होइन त। तल देखिएको भुम्रे म जाने माथि नै पुग्नुपर्ने हो, किनभने म माथि जाँदाखेरि मलाई दाउरा चाहिन्छ। माथि गएर पकाएर बनाएर खानको लागि भाँडा छैन मसँग, बनाएर खानको लागि मलाई के यसो चाहिन्छ, मलाई दाउरा साउरा चाहिन्छ। त्यो हुनाले म दाउरा साउरा कलेक्ट गरेर यहाँ यसो जम्मा गरेर केही यहाँ बोरा भेटेँ मैले। यो बोरामा दाउरा लान्छु, दाउरा जम्मा गर्छु अलिअलि। समय गइसकेको छ, बाटोमा भेटेँ भने बटाइहालेछु। यस्ता यस्तै चाहिन्छ एकदमै। यो यहाँ झोला बनाएको छु, यो झोलामा यसो दाउरा राखेपछि दाउरा यो भयो भने मेरो आजको माथि गएपछि टेन्सन हुन्न। ठुल्ठुलो पनि राख्नुपर्छ। ओहो, यहाँ थैली मस्त छ। दाउरा झरिहाल्यो यार, माथि भएन भने फेरि मजा आउन्न। तलबाट बोरामा दाउरा लिएर आएको, सबै बाटोभरि छिरालियो।
भर्खर कुदाएको।
यहाँ आएको, यहाँ दिदीसँग बोरा मागेँ, दिनुभयो। लाइटर भुलेको रहेछु फेरि, लाइटर किने यहाँ। अब निस्किन्छु यहाँबाट दाउरा बट्याउँदै फेरि त्यस्तै तरिकाले आफ्नो पारामा। ऊ साग लिएर आउनु भएको रहेछ, यो फेरि पोल्न नमिल्ने, नत्र लिएर जानुहुन्थ्यो।
पोलेर खानु मिठै हुन्छ।
मिठो हुन्छ घरको साग त, त्यो काँचो खाए पनि मिठो हुन्छ। ल यहाँबाट निस्किन्छु। ए अङ्कल घाँस लिएर आउनु भएको छ क्या? घन्टी हुनुहुँदो रहेछ। खै नुमकान्त खै?
बारी
हजुर आमा हो। ए के यसको नाम?
जुनु।
ए जुनु, नभुक, चुप जुनु। ल यहाँ नुमकान्त भाइको ऊ छ। जुनु चुप चुप चुप, जुनु चुप चुप। नुमकान्त भाइको यहाँ फर्म छ, मस्त बाख्रा पाल्छ भाइले। यसो कस्तो बनाएर रहेछ अहिले। यो नुमकान्तको छोराहरू। यहाँ अङ्कलले वाह हो। ल ल आँसु आँसु नकराऊ नकराऊ, आँसु आँसु, ल ल ल चुप ल चुप। मस्त पालेको छ यहीँ। आहा फर्म। ल निस्किन्छु यहाँबाट। त्यो देख्नु भएको छ मेरो पछाडिपट्टि त्यो चुच्चो डाँडा। अस्ति म त्यो भ्लग मेरो साइकल माथि गएको त्यो फेसबुकमा छ, किनभने फेसबुकमा राखिसकेको फेरि म युट्युबमा राख्दैन। त्यो ठाउँमा अलिकति टिन देखेको त्यो दुइटै तिनटै डाँडामा गएँ, त्यहाँबाट वालिङ मस्त, यति मस्त देख्नु, ल देख्नु भएको छ साइडमा त्यो माथिबाट देखिएको वालिङको सिन। आहा बेसरी गर्ने। वाह। अहिलेसम्म युट्युबमा जति पनि जोडिनु भएको छ त्यो भनेको मैले पहिलेदेखि नै गरेको कर्मले प्राप्त गरेको 200 सब्सक्राइब जति पनि हुनुहुन्छ र अब जोडिनुहुन्छ, अबको जति पनि कर्म गर्छु मैले युट्युबको लागि उहाँहरू जोडिनु हुनेछ। यो मेरो कस्तो भिडियो बनाउँछु र उहाँहरूको तपाईँहरू जति पनि हेर्नुहुन्छ तपाईँहरूको मनमा कतिको छाप छोड्न सक्छु त्यसैमा भर पर्ने हो। अब जान्छु, मैले ल्याएको चिज बनाउँछु, दाउरा बनाउँछु मैले ल्याएको। अब तयारी गर्छु। यहाँबाट पहिला ल्याएको मैले तिर तिनवटा तिर लिएर आएको छु।
तिर भयो, त्यसपछि पानी, त्यसपछि यहाँ छ मेन चिज, मेन चिज यहाँ छ। यो कबाब किमा, कबाब किमा छ। त्यसपछि पहिला हात धुन्छु अनि छुट्याउँछु, आगो बालेर त्यसपछि बल्ल गर्छु। हात धोएँ, कपडा यहाँ पुस्छु, कपडा यता। यो कबाबको लागि किमा, कबाब किमा घरैबाट बनाएको छु। र मैले यहाँ चिकन यसो पोलेर खानु मन लागेको छ, कस्तो हुन्छ धेरै पछि। पहिला ट्याक्क आगो बाल्छु अनि ट्याक्क आफ्नो तरिकाले बनाउँछु। बडो मजा आउँदो रहेछ। जुन तरिकाको मेहनत गरेको थिएँ, दाउरा पनि लिएर आएँ। यता आगो तयारी हुँदैछ, कोइला मस्त बनाउँछु सर्र लाएर है। अब उता फेरि यता कोइला बन्दै गर्छ। अब मेरो काम यतातिर सुरु गर्छु फेरि। यतातिर यो कबाबलाई पहिला कबाबलाई उयो गर्छु, त्यसपछि बल्ल अनि अर्को चिज बनाउँछु मैले। पहिला कबाब। तपाईँहरूले कतै गएर केही खाँदै हुनुहुन्छ भने भाँडाभन्दा पनि तपाईँको यो खालको बनाउनुहोस्, कबाब खानुहोस् मस्त तरिकाले। पुरा छ्याक्क चिकन मात्रै छ, त्यही भएर एकदमै मस्त जम्छ यहाँ। चिकन मात्रै छ। यो अब म आफ्नो तरिकाले हो बनाउने भनेको। उता आगो बल्दैछ, यता मेरो काम हुँदैछ। तिनटैमा तयारी गर्छु। त्यहाँ फेरि कोइला बन्दैछ। पहिला म कबाबकै काम गर्छु। मलाई यो अनुभव, कबाबको अनुभव मलाई लगभग 25 वर्ष पुरानो हो मेरो। लगभग म कति वर्ष भने लगभग 14-15 वर्षको हुँदाखेरि म तन्दुरमा कुनै ठाउँमा म तन्दुरमा गरेको थिएँ। तन्दुर पनि मस्त तरिकाले पिट्थेँ त्यति बेला। उता दाउरा हुँदैछ, यता मेरो कबाबको लागि तयारी। स्पेसल कबाब आज, चिकन कबाब, सिक कबाब भनौँ। आहा, उफ, तिनटै तयारी भयो। आहा, र क्या मस्त चुहिरहेछ है। आहा, ए सर सर, आहा आहा आहा, पालो यसको। खैर यसलाई त धेरै झिर पनि चाहिन्न। एउटै झिरमा इनफ। यो चिकन टिक्का रेसिपी छ है यसमा फेरि। रेसिपी चिकन टिक्का छ। आहा, अब निस्किन्छु। अलिकति यता उसमा छ, अलिकति ब्यागमा छ, तिनवटा चाहिँ यसमा छ। अब माथि जान्छु, मस्त इन्जोय गर्छु। ओ ब्रेक लाउने कसरी? वाह, आहा, आहा, मजा।
वा वालिङ वा कबाब। आहा, चटनी यसलाई यहीँ प्लास्टिकमा राख्नुपर्छ। पोलेको मजा छुट्टै हुन्छ। म दुई ठाउँमा जाँदाखेरि करौँसु र अनि माथि डाँडामा जाँदाखेरि खासै मैले खाना के खाना भनेर देखाइनँ, किनभने त्यति साउनको पनि बेला थियो, साउनमा माछा मासु पनि खाइएन। आयो दबाएर। ल साथीहरू, अब म फर्किन्छु। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। निस्किँदैछु अब। माथि जाँदाखेरि शिरमाथि ठ्याक्कै माथि थियो घाम भने अहिले घाम पनि अस्ताइसकेको छ, डाँडापारी पुगिसकेको छ घाम। अब म पनि पुग्छु मेरो घर।